नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। बाँकीको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा करिब 3 महिनादेखि लिनियर एक्सेलरेटर मेसिन बन्द हुँदा रेडियोथेरापी सेवा बन्द भएको छ। सेवा अवरुद्ध भएपछि दैनिक उपचारका लागि आउने क्यान्सरका बिरामी भारतका विभिन्न अस्पताल धाउन बाध्य छन्। रेडियोथेरापी सेवा बन्द भएपछि पश्चिम नेपालका साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका बिरामी सबैभन्दा बढी प्रभावित भएका छन्। अस्पतालमा दैनिक 25 भन्दा बढी बिरामीले रेडियोथेरापी सेवा लिँदै आएका थिए, तर मेसिन बन्द भएपछि उनीहरू भारतका बहराइच, लखनऊ, दिल्ली लगायतका अस्पतालहरूमा उपचारका लागि जान बाध्य भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिले देशभरका बाल सुधार गृहहरूको अवस्था सुधार गर्न सरकारले 4 बुँदे निर्देशन दिएको छ। बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अस्थायी सम्बन्धी उपसमितिको प्रतिवेदनमाथि छलफल गर्दै समितिले भौतिक पूर्वाधार सुधार, क्षमता अभिवृद्धि, पोषण व्यवस्थापनमा तत्काल काम गर्न अघि बढाउन सरकारले निर्देशन दिएको हो। समितिकी सभापति समीक्षा बास्कोटाले सुधार गृहहरूमा बढ्दो चाप र सीमित पूर्वसाधनलाई ध्यानमा राख्दै तत्काल वैकल्पिक प्रावधान मिलाउन पनि महिला तथा गृह मन्त्रालयले समेत निर्देशन दिएकी थिइन्। राष्ट्रपति रामचन्द्र पौडेलले विकास निर्माणको केन्द्रमा मानव र प्रकृतिलाई राख्नुपर्ने बताएका छन्। इन्जिनियरलाई एसोसिएसनको 64औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले विकासको अवधारणामा जनताको कल्याण र मुलुकको समृद्धिसँग जोडिनुपर्ने बताएका छन्। राष्ट्रपति पौडेलले भौगोलिक रूपमा जटिल तर प्राकृतिक स्रोत साधनले धनी हाम्रो देशलाई आज हाम्रो दिगो र पर्यावरण मैत्री विकासको खाँचो रहेको भन्दै मुलुकको सामु जलवायु परिवर्तन ठूलो चुनौतीका रूपमा रहेको समेत उनले उल्लेख गरेका थिए। नेपाली कांग्रेसका सभापति गगन थापाले सरकारले बहकेर लोकतन्त्र, संविधान र नागरिक अधिकारमाथि असर पार्ने निर्णय गरे कांग्रेसले सदनदेखि सडकसम्म सङ्घर्ष गर्ने बताएका छन्। पोखरामा पुगेका सभापति थापाले लोकतान्त्रिक व्यवस्था कमजोर पार्ने कुनै पनि कदम कांग्रेसलाई स्वीकार्य नहुने बताएका छन्। संविधानलाई सर्वोच्चता र लोकतान्त्रिक प्रणालीको रक्षा कांग्रेसको पहिलो जिम्मेवारी रहेको उल्लेख गर्दै लोकतन्त्रमाथि कुनै खतरा आए कांग्रेसले सदन र सडक दुवैबाट प्रतिवाद गर्ने समेत बताएका छन्। संविधान, कानुन, नेतृत्व र कार्यान्वयन सबै पक्षको समीक्षा गरेर आवश्यक सुधार गर्नुपर्ने बताएका छन्। प्रदेश सरकारको संरचना पनि आवश्यकता अनुसार सानो बनाउनु पर्नेमा उनले जोड दिएका हुन्। नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले जनताको आवाजलाई तथ्य, तर्क र अध्ययनसहित सशक्त रूपमा संसदमा प्रस्तुत गर्न आफ्ना संघीय सांसदहरूलाई निर्देशन दिएका छन्। एमालेको केन्द्रीय विभागले आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले तथ्यमा आधारित बहस, जनसरोकारका मुद्दाहरूमा गहिरो अध्ययन र राष्ट्रिय हितलाई केन्द्रमा राखेर संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न र त्यसले लोकतान्त्रिक अभ्यासलाई थप सशक्त बनाउने समेत उनले विश्वास व्यक्त गरेका छन्। जल तथा मौसम विज्ञान विभागले देशभरका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको पूर्वानुमान गरेसँगै बाढी, पहिरो र डुबानको जोखिम बढ्दै गएकोले सचेत रहन आग्रह गरेको छ। यससँगै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई पूर्व तयारी समेत तीव्र बनाइएको बताएको छ। प्राधिकरणका निमित्त कार्यकारी प्रमुख प्रदीप कुमार कोइरालाले नदीमा पानीको बहाव बढेर बाढी जोखिमको अवस्थामा आएमा आज कोशी ब्यारेकका ढोका क्रमशः खोलिने समेत उनले बताएका छन्। प्राधिकरणले स्थानीय तह, सुरक्षा निकाय र सरकारवाला निकायलाई उच्च सतर्कता अपनाउन समेत आग्रह गरेका छन्। पोखराको रातो पौराहामा आएको पहिरोले तत्काल जोखिम नभएको निष्कर्ष निकालिएको छ। विज्ञसहितको पोखरा महानगर प्रशासन र प्रहरी बीचको टोलीले सेतीको पहिरोले तत्काल जोखिम नहुने समेत निष्कर्ष निकालेको हो। पोखरा 17 र 15 को सिमानामा पर्ने सीताराम पुलसँगै जोडिएको मितेरी पुलभन्दा करिब 34-40 मिटर तल्लो सेतपट्टिमा थुनिएको छ। करिब 3 महिना अघि पहिरो खसेसँगै ठाउँमा शुक्रबार पानीको सतह समेत बढेको थियो। पानीको सतह बढेपछि जोखिम बढ्ने अनुमान गरिएको छ। तर आइतबार गएको विज्ञसहितको टोलीले पहिरो खसे पनि पानीको प्रवाह नरोकिएकोले तत्काल जोखिम नरहेको समेत निष्कर्ष निकालिएको छ। पछिल्लो वर्षको तुलनामा आर्थिक वर्ष 82-83 रोजगारीका लागि वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 82-83 वैदेशिक रोजगारीमा जानेहरूको संख्या झण्डै 50,000ले घटेको हो। अघिल्लो आर्थिक वर्षमा 151 देशका लागि विभिन्न 8,39,266 जनाले श्रम स्वीकृति लिएका थिए भने यो आर्थिक वर्ष 82-83मा 7,92,187 जनाले मात्रै श्रम स्वीकृति लिएका छन्। जोर्डनमा इरानले गरेको ब्यालिस्टिक मिसाइल र ड्रोन आक्रमणमा दुईजना अमेरिकी सैनिकको ज्यान गएको छ। एकजना सैनिकको अवस्था भने थाहा हुन नसकेको बीबीसीले जनाएको छ। आक्रमणबाट चारजना सैन्य घाइते भएका छन्। घटनापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले को निर्देशनमा अमेरिकाले इरानमाथि लगातार आठौं रात हवाई आक्रमण गरेको छ। जोर्डनको सेनाले भने आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेका इरानका 10वटा मिसाइल खसालिएको जनाएको छ। यससँगै इरान अमेरिका युद्धमा ज्यान गुमाउने अमेरिकी सैनिकको संख्या 16 पुगेको छ। र फिफा विश्वकप फुटबल सन् 2026को उपाधिका लागि आज राति युरोपियन च्याम्पियन स्पेन र साबिक उपाधि विजेता अर्जेन्टिना बीच खेल हुँदैछ। अमेरिकाको मेटलाइफ स्टेडियममा खेल नेपाली समय अनुसार पौने राति 1 बजे सुरु हुनेछ। प्रतियोगिताभर अर्जेन्टिनाले सर्वाधिक 19 गोल गरेको छ भने स्पेनले जम्मा 1 गोल मात्र गरे बेहोरेको छ। 39 दिनसम्म चलेको विश्वकपको अन्तिम खेलमा अर्जेन्टिनाको आक्रमण शैली र स्पेनको उत्कृष्ट रक्षा पङ्क्तिका बीच कडा प्रतिस्पर्धा हुने अपेक्षा गरिएको छ।